Hello everyone, welcome to Code AI Technologies. आजको यो पाइथन लेक्चरमा हामी एउटा नेक्स्ट डेटा टाइप पढ्छौँ। अहिलेसम्म हामी चारवटा different data types in Python पढिसकेको छौँ। पहिला हामी इन्टिजर पढ्यौँ, त्यस पछाडि इन्टिजरमा डिफ्रेन्ट नम्बर सिस्टमलाई कसरी पाइथनमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा पढ्यौँ। त्यस पछाडि हामी फ्लोट पढ्यौँ, त्यस पछाडि हामी कम्प्लेक्स पढ्यौँ, राइट? त्यस पछाडि हामी बुलियन पढ्यौँ। अब हामी स्ट्रिङ पढ्छौँ। आजको लेक्चरमा हामी स्ट्रिङ हेर्छौँ र स्ट्रिङ मात्र पाइथनमा होइन, होल कम्प्युटर साइन्स डोमेनमै एउटा धेरै इम्पोर्टेन्ट डेटा टाइप छ। त्यही भएर यसको रिलेटेड कन्सेप्ट एकदम मजाले बुझ्नुहोला। एकदम धेरै युज यसको भइरहन्छ आउने दिनमा है त, चाहे त्यो पाइथन होस् चाहे वेब डेभलपमेन्ट होस्, स्ट्रिङ भने पछाडि धेरै इम्पोर्टेन्ट हुन्छ, यति ध्यान राख्नुहोला। अगाडि जसरी हामी बढ्छौँ तपाईँहरू आफै यो कुरो एनालाइज गर्नु सिक्नुहुन्छ है त। ल, सबभन्दा पहिला कुरो आज म तपाईँलाई ठ्याक्कै यो कम्पाइलरमै डाइरेक्ट होइन, कम्पाइलर त नभनौँ, पाइथनको कुरा गरिरहेछौँ हामी, अब यसलाई इन्टरप्रेटर भन्छौँ। यहाँ म डाइरेक्ट तपाईँहरूलाई भन्ने कुरा भन्छु र अलि प्र्याक्टिस नै गराउँछु डाइरेक्ट है त, किनभने हामीलाई थाहा छ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दा थ्योरी कम हुन्छ, बुझ्नुपर्ने कुरो धेरै हुन्छ, राइट? थ्योरी भनेको के हो हामी बुझ्न सक्यौँ, थ्योरी आफैले बनाउन सक्छौँ, तर जे जे हुन्छ म यहीँ लेखिदिन सक्छु, तपाईँ नोट गर्नुहोला है त। सबभन्दा पहिला त क्वेसन आउँछ स्ट्रिङ, स्ट्रिङ भनेको के हो, राइट? भने पछाडि कसैले तपाईँले सोध्यो what is string, string भनेको के भन्न सक्छौँ हामी? अ सिक्वेन्स अफ क्यारेक्टर्स भन्न सक्छौँ। जस्तै कि सपोज डाइरेक्टली हेर्नुहोस्, म यहाँ तपाईँले लेखेर देखाउँछु। सपोज मैले यसरी गरेँ, एउटा नेम भेरिएबलमा मैले यहाँ गएर कोमल लेखिदिएँ। अब मलाई भन्नु यो जुन डेटा छ, यो जुन डेटा मैले लेखेँ, यो डेटाको टाइप के हो? स्ट्रिङ। हामी के भन्छौँ? स्ट्रिङ। भने पछाडि स्ट्रिङ किन हो? हेर्नुहोस् त यो के हो, स्ट्रिङ किन हामी यसलाई भनेको हो? यसलाई हामी यसरी भन्न सक्छौँ, हेर्नु त, सिक्वेन्स अफ क्यारेक्टर्स, राइट? भने पछाडि यो के हो? यो कोमल भने पछाडि क्यारेक्टर मिलेर बनेको डिफ्रेन्ट क्यारेक्टर को K O M A L, right? Sequence of characters मिलेर बनेको डेटालाई हामी के भन्छौँ? String. Simply this is how we can define string, right? Okay, भने पछाडि स्ट्रिङ भनेको के हो यो त हामी बुझ्यौँ। ल ठिक छ, अब के कुरा आउँछ कि अब हेर्नुहोस्, तपाईँहरूमध्ये धेरैजना भन्न सक्नुहुन्छ सर यो के लेख्नुभयो त्यो त म बुझेँ होइन, तर यो के लेख्नुभयो सर? हेर्नुहोस्, कमेन्ट भन्ने कुरो पाइथनमा हुन्छ। कमेन्ट भन्ने कुरो के हुन्छ? कमेन्ट हामी किन लेख्छौँ? कुनै पनि सपोज म यहाँ लाइन्स अफ कोड लेखिरहेछु, अब केही लाइन अफ कोड कुनै पार्टिकुलर लाइनले के गर्न खोजिरहेछ त्यो मलाई आफ्नो भाषामा लेख्नु पर्नेछ होइन, त्यसलाई हामी कमेन्ट यहाँ लेख्न सक्छौँ है। त कमेन्ट भनेको यस्तो कुरा जुन कि इन्टरप्रेटरले एक्जिक्युसन बेला यसलाई इग्नोर गरिदिन्छ। के गरिदिन्छ? इग्नोर गरिदिन्छ। Name is equal to Komal, यो भनेको त इन्टरप्रेटरले यसले बुझ्छ, ओके, यसलाई इन्टरप्रेट गरिदिन्छ, तर यो भन्ने कुरालाई यसले इग्नोर गरिदिन्छ। अब यहाँ के कुरा आउँछ, डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजमा कमेन्ट लेख्ने डिफ्रेन्ट सिन्टेक्स हुन्छ। त्यस्तै पाइथनमा यदि तपाईँलाई कुनै पनि कमेन्ट लेख्नु पर्यो, सिङ्गल लाइनमा कुनै कमेन्ट लेख्नु पर्ने छ भने ह्यास दिएर तपाईँ यहाँ जे नै लेख्न सक्नुहुन्छ है त। सबभन्दा राम्रो के हुन्छ, म यहाँ माथि सिक्वेन्स अफ क्यारेक्टर्स स्ट्रिङ भनेको तपाईँलाई थाहा भयो, म यहाँ माथि राखिदिएँ, यहाँ गएर म यहाँ लेखेँ। तपाईँले नोट लिनु छ भने यहीँबाट भिडियो पज गरेर लेख्न सक्नुहुन्छ है त। स्ट्रिङ भनेको के अरे? सिक्वेन्स अफ क्यारेक्टर्स, म यहाँ लेखिदिन्छु। स्ट्रिङ भनेको हामी के हेऱ्यौँ? सिक्वेन्स अफ क्यारेक्टर्स, ठिक छ। अब के हुन्छ हेर्नुहोस्, अब ध्यान दिएर हेर्नु होला। तपाईँहरूमध्ये धेरैजनाले यदि सी, सी प्लस प्लसहरू पढ्नु भएको होला भने तपाईँहरूलाई के डाउट लागिरह्यो होला, सर तपाईँले यहाँ name is equal to Komal त लेख्नुभयो, अभियसली कोमल भन्ने कुरा एउटा मेमोरीमा एज एन अब्जेक्ट हुन्छ र नेमले एज अ रिफरेन्स भेरिएबल, त्यसले एज अ रिफरेन्स पोइन्ट गर्छ है त। यति हामीलाई थाहा छ। अहिलेसम्म तपाईँले यो पुरै भिजुअलाइजेसन गर्न सक्नुहुन्छ, म यो कुरो बिलिभ गर्छु है त। It means गर्न सक्नु भइरहेको छैन भने तपाईँले पहिलाको भिडियो हेर्नु भएको छैन, मजाले फर्स्ट भिडियोदेखि हेर्नु होला, केही अप्ठ्यारो हुनै सक्दैन। ओके, अब म के भन्न चाहन्छु यहाँ, तपाईँ सीमा जस्तै एक्जाम्पल फर एन एक्जाम्पल लिउँ, सीमा तपाईँले स्ट्रिङ रिप्रेजेन्ट गर्दा यो कोमललाई हामीलाई कसरी लेख्नु पर्थ्यो हेर्नु त, यहाँ double inverted comma, right, double quote भित्र लेख्नु पर्थ्यो, हेर्नु त डबल कोट भित्र लेख्नु पर्थ्यो यहाँ। ओके, भने पछाडि सीमा यसरी लेख्नु पर्थ्यो। सर पाइथनमा त तपाईँले सिङ्गल पहिला फर्स्टमा लेख्दाखेरि तपाईँले सिङ्गल कोट भित्र लेख्नु भएको थियो, त्यो किन गर्नुभएको सर? तपाईँको मनमा क्वेसन आउँछ। म यहाँ ठ्याक्क भन्छु हेर्नुहोस्, पाइथनले हामीलाई धेरै फ्लेक्सिबिलिटी दिएको छ। भने पछाडि तपाईँ पाइथनमा यदि तपाईँलाई स्ट्रिङ लेख्नु पर्यो भने म गएर यहाँ सबभन्दा पहिला त सिङ्गल कोटभित्र नि म लेख्न सक्छु, यो अप्सन नि मसँग छ, राइट। भने पछाडि तपाईँले स्ट्रिङ रिप्रेजेन्ट गर्नु पर्यो पाइथनमा भने पछाडि सिङ्गल कोटभित्र नि लेख्न सक्नुभयो। ओके, यो मैले लेखेँ। अब म के गर्छु हेर्नुहोस् त, सबभन्दा पहिला यहाँ प्रिन्ट गरौँ त, प्रिन्ट नेम गर्छु। मलाई चेक गर्नु पर्यो, मैले भने कि यो स्ट्रिङ मैले लेखेको छु, तर यसलाई प्रुभ गरौँ न कि के हो वास्तवमा स्ट्रिङ छ। कसरी हामी गर्न सक्छौँ हामीलाई थाहा छ। यो टाइपले हामी चेक गर्न सक्छौँ कि नेम कुन टाइप अफ डेटा यो भ्यारिएबलले पोइन्ट गरेको छ भनेर। अब हेर्नुहोस् त, म यसलाई रन गर्छु, के आयो हेर्नुहोस् त, कोमल। यो कोमल कसको कारण आयो? नेमको कारण। भने पछाडि नेमले यो अब्जेक्टले पोइन्ट गरिरहेछ, त्यही भएर कोमल आयो। अब यो सर यो क्लास स्ट्रिङ किन आएको हो? टाइपले हामीलाई बताउँछ कि यो जुन डेटा लेख्नु भएको छ यो डेटा कुन क्लासमा बिलङ पर्छ भने पछाडि यो स्ट्रिङ टाइप अफ डेटा छ भन्ने कुरा हामी मजाले हेर्न सक्छौँ। त्यही भएर यहाँ हामी के कन्क्लुड गर्न सक्छौँ कि हामी स्ट्रिङलाई यसरी सिङ्गल कोटभित्र नै दिन मिल्यो। यदि तपाईँले इच्छा भयो होइन सर मैले सी सी प्लस प्लसहरूमा त डबल कोटभित्र दिने गरेको छु, किन सिङ्गल युज गर्नु पर्यो? ठिक छ, हेर्नुहोस् एउटा त कमन सेन्स लाउने हो भने सिङ्गल हामी फास्ट लेख्न सक्छौँ नि rather than writing double quote, right. त्यही भएर म यहाँ के गरिदिन्छु, डबल कोटभित्र यदि तपाईँले मन लाग्यो डबल कोटभित्र नै लेख्नुहोस्, राइट। रन गर्नुहोस् त रन हुन्छ, मजाले हुन्छ, राइट। भने पछाडि तपाईँले कुनै पनि स्ट्रिङलाई पाइथनमा सिङ्गल कोटभित्र नै रिप्रेजेन्ट गर्न सक्नुभयो, डबल कोटभित्र नै गर्न सक्नुभयो, है त। यो कुरो ध्यान दिनु होला। अब यहाँ धेरै एउटा इम्पोर्टेन्ट अर्को भनौँ न एउटा फन फ्याक्ट भन्छु तपाईँलाई, यति मात्र होइन। अहिले हामी के हेऱ्यौँ हेर्नु त, हामी स्ट्रिङलाई रिप्रेजेन्ट गर्न फर्स्टमा के हेऱ्यौँ, फर्स्टमा हेऱ्यौँ कि हामी सिङ्गलले नै लेख्न मिल्यो, राइट। त्यस पछाडि हामी सेकेन्डमा के पढ्यौँ कि डबलले नै यहाँ लेख्न मिल्यो, ओके, डबलले नै लेख्न मिल्यो। अब अर्को कुरा हेर्नुहोस्, म जुन तपाईँलाई भन्छु एउटा इन्ट्रेस्टिङ कुरा के छ यसको बारेमा डिटेल र के रिकमेन्डेड छ त्यो कुरा म अहिले भन्छु। तर सिम्पली तपाईँले भन्ने हो भने पाइथनमा मात्र सिङ्गल डबल होइन, तपाईँ ट्रिपल कोट नै युज गर्न सक्नुहुन्छ है त। भने पछाडि अब ट्रिपल हामी दुई तरिकाले लेख्न सक्छौँ, एउटा त सिङ्गल ट्रिपल लेख्न सक्छौँ, डबल ट्रिपल लेख्न सक्छौँ। तपाईँ दुवै मध्ये जुन लेख्दा नि भयो। भने पछाडि म के लेख्न सक्छु हेर्नु त, एउटा पहिला ट्रिपल ओपनिङ दिएँ, त्यस पछाडि केही स्ट्रिङ लेख्छु र यहाँ फेरि ट्रिपल क्लोजिङ दिएँ। यो स्टार्टिङ ट्रिपल सिङ्गलले गर्नुहोस् र यहाँ क्लोज गरिदिनुहोस् र यहाँ बिचमा तपाईँले स्ट्रिङ लेख्न मिल्यो। यो रिप्रेजेन्टेसन नि तपाईँले गर्न मिल्छ है त। अर्को कुरा के छ, यसको फोर्थ तरिका हेरौँ है त। म यहाँ तपाईँलाई फोर्थ भन्छु। फोर्थ तपाईँ मात्र सिङ्गल ट्रिपल होइन, त्यो ट्रिपललाई तपाईँ डबल ट्रिपलको रूपमा नै लेख्न सक्नुहुन्छ। भने पछाडि म यस्तो लेख्छु, ठिक छ। हेर्नुहोस् त, मैले यसरी लेखेँ, अब यहाँ डबल बनाऊँ, ठिक छ। अब हेर्नुहोस् त, यहाँ ट्रिपल लेखेँ तर डबल कोट है त, डबल ट्रिपल कोट भन्न सक्नुहुन्छ। अब तपाईँ यसलाई जसरी नै प्रोनाउन्स गर्नुहोस्, यहाँ बिचमा तपाईँले स्ट्रिङ लेख्नु छ लेख्नुहोस्, अब फेरि यसलाई क्लोज गरिदिनुहोस्। तपाईँ के लेरे ट्रिपल डबलले भने पछाडि हेर्नुहोस् यहाँ डबल ट्रिपलले ओपन गरे, डबल ट्रिपलले के गरिदिए, क्लोज गरिदिए। यसरी नै तपाईँले लेख्न मिल्छ स्ट्रिङलाई। हेर्नुहोस् त क्या मजाको कुरो छ नि त। यसको रियल रिकमेन्डेड युज केस के छ म भन्छु तपाईँले, अहिले म डिटेल भन्छु, तर यति तपाईँ बुझ्नुहोला कि ओके मलाई टोटल हेर्ने हो भने ओभरअल सिम्पली चार तरिकाले तपाईँ स्ट्रिङलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ पाइथनले। अब हेरौँ त, यो नै युज गरेर हेरौँ त, पहिला थर्ड हेरौँ त, हामी सिङ्गल ट्रिपल कोट युज गर्न मिल्छ। हेर्नुहोस् त मजाले म यहाँ गर्छु 1 2 3। अब यहाँ फेरि क्लोज गरिदिउँ त, केही स्ट्रिङ लेखेर 1 2 3 यसरी लेखिदिएँ। अब स्ट्रिङ नि अलिक केही लेखिदिउँ, यसरी लेखिदिन्छु Python is easy to learn। मैले यसरी लेखेँ Python is easy to learn। अब यहाँ क्लोज गरिदिएँ। अब हेरौँ त मजाले लेख्न मिल्यो। Wow, what a beauty, right. हेर्नुहोस् त पाइथन हेर्नुहोस् किन छ, धेरै अप्सन छ हामीसँग, धेरै अप्सन छ, एउटा बिर्से नि केही फरक पर्दैन हो, त्यही भएर त पाइथन छ। ल अब हेर्नुहोस् पाइथन क्या, हेर्नुहोस् न यसको काम नि भन्ने हो भने खासमा सर्पको नामबाट यसको नाम राखिएको होइन, त्यो हामी हिस्ट्री अफ पाइथनमा हेरेको थियौँ, तर काम पनि त विशालै छ, पाइथन स्नेकै जस्तो काम गर्छ गर्न त यसले है। ओके अब हेर्नुहोस् ठिक छ, यो नि हामी हेऱ्यौँ। अब फोर्थ सिन्टेक्स प्रेजेन्ट युज गरौँ त 1 2 3, ठिक छ। अब यहाँ क्लोजिङ गरौँ फेरि डबल ट्रिपलले 1 2 3, हेर्नुहोस् त के यो मिल्छ, रन गरौँ, मजाले मिल्यो, राइट। ओके हो भने पछाडि यो सबै रिप्रेजेन्टेसन छ, यो सबै तरिका फलो गरेर हामी स्ट्रिङलाई रिप्रेजेन्ट गर्न सक्छौँ पाइथनमा है त। एउटा यो कुरो बुझ्नु होला। म ठ्याक्क यो लेक्चरलाई पार्ट बाई पार्ट गर्छु ताकि धेरै ठुलो लेक्चर नहोस्, तपाईँहरूलाई हेर्न बोर नफिल होस्। यस्तो त तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ कुनै कुरा सिक्न त I don't think कि तपाईँहरूलाई बोर फिल हुनुपर्छ, but just going with the trend, right. म यहीँ रोक्छु। यहाँ आज हामी हेऱ्यौँ स्ट्रिङ भनेको के छ, राइट।
स्ट्रिङलाई कसरी कुन कुन स्टाइलले हामी रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा हेऱ्यौँ। अब नेक्स्ट लेक्चरमा यसकै कन्सेप्ट म तपाईँलाई एक्सटेन्ड गर्छु है त। आजको यो लेक्चरमा यति नै राख। एन्ड गर्नुभन्दा पहिला एज युजुअल म तपाईँलाई रिक्वेस्ट गर्छु, कोड एआई टेक्नोलोजिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सो ब्याड, सो ब्याड। तपाईँ गएर मजाले लाइक सेयर सब्सक्राइबहरू गर्नु, आफ्नो फ्रेन्ड्स सर्कलमा सेयर गर्नुहोस् ताकि सबै मेरो lovable brothers and sisters, right, Nepali brothers and सिस्टर्सलाई त्यो एउटा फिल होस् कि होइन नेपालमा नि हाम्रो राम्रो राम्रो कन्टेन्ट आइरहेको छ होइन, एकदम दाइले डिटेलमा पढाउनु भइरहेको छ, म यहीँबाट पढौँ। र यस्तो कन्सेप्ट तपाईँ हेर्नुहोस् युट्युबमा कतै गएर, यस्तो डिटेलिङ कन्सेप्ट छैन, म तपाईँहरूको लागि प्रिपेयर भएर आउँछु र तपाईँहरूले बुझाउने कोसिस गरेको हुन्छु। त्यही भएर म रिक्वेस्ट गर्छु यो भिडियो सेयर गर्नुहोस् ताकि सबै हाम्रो कम्युनिटीतिर पुगोस्, सबजनासँग पुगोस् र सबले मेरो मेहनतको लाभ उठाउन सकोस् है त। यति रिक्वेस्ट गर्न चाहन्छु। एन्ड I think यदि तपाईँ बुझ्नुभएको छ भने यार लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, यसले मोटिभेट फिल हुन्छ। तपाईँ आफूलाई मेरो ठाउँमा राखेर एकचोटि एकछिन एक मिनट इमेजिन गरिदिनुहोस् न, तपाईँ मेरो भनेको कुरा आफै बुझ्न सक्नुहुन्छ है त। That's all from my end. फेरि नेक्स्ट लेक्चरमा भेटौँ। Till then take care, have a good day, bye bye.